टासी देलेक छ्याजुलु र कुजुजाङमा भन्दै आज तपाईँहरूलाई म हाम्रो घुमका चेली सुश्री प्रतिमा राईले, जसले चाहिँ सगरमाथा माउन्ट एभरेस्ट हालैमा कङ्कर गर्यो, उहाँको दृश्यहरू भिडियोहरू पनि देखाइरहेको छु र यसरी उहाँलाई स्वागत गरेर लिएर आउँदैछ।
सिङ्गी खोल्दे बाउँछ बाउँछ, सबैजना बाउँछ।
एउटा हामीले साँच्चै नै हेर्नु भने नि यो घुमजोरबङ्गला क्षेत्र जुन चाहिँ हामीले देखिन्छौँ नि है, यति भित्र लुकेका व्यक्तिहरू छन् है।
व्यक्तिहरू पक्का पक्का गोप्रो
हामीले देख्छौँ करातेमा हालैमा पनि एउटा गोल्ड मेडल थापेर आउने, आज एउटा हिमाल चढेर आयो हाम्रो गाउँको चेली।
पायो।
साँच्चै नै आज हामीले गर्व गर्नुपर्छ कि यो घुमजोरबङ्गला क्षेत्रलाई नि। पढाइ लेखाइमा पनि हेऱ्यो भने अव्वलमा गइरहेछ, आज खेलकुद हर कुरोमा नै घुमजोरबङ्गला नाम राख्ने चाहिँ यी चेलीहरूलाई चाहिँ हामी सेलेक्ट गर्न चाहन्छौँ।
धन्यवाद। अन्त जोशीज्यू, आज को कसको चाहिँ यहाँ उयो छ सम्बर्धना?
यो सम्वर्धना भन्दा पनि यो एनसिसीको अहिले हामीले सुन्दैछौँ कमान्डेन्ट अफिसर जोशी आउनुभएको छ है, अब उहाँहरूको ब्याचको हो सायद हो।
एनसिसी र एनसिसी कर्नल उहाँ हुनुहुन्छ ब्याजको।
तर आज यो चाहिँ जुन प्रकारले उहाँले चाहिँ आज एउटा होइन
एउटा अझ यहाँ हिमाली सङ्घले पनि, यहाँ गाउँकै संस्था हिमाली सङ्घले पनि
गाउँको संस्था भयो, आज हामीले एउटा चाहिँ के देख्यौँ भन्दाखेरि उहाँ आउँदाखेरि चाहिँ सिलगढीदेखि नै उहाँलाई स्वागत गर्ने खदा लगाइदिने कि अब साँच्चै नै हो हाम्रो पहाडले चाहिँ गर्व गर्नुपर्छ यो कुराहरूमा चाहिँ।
स्वागत गर्छ। पक्का पक्का खदाले त टाउको छोपिसकेछ हाम्रा प्रिय चेली प्रतिभा राईको।
अब एउटा प्रतिभा राईले एउटा अब त्यो किसिमको गरेर आउनु त एउटा गर्वको चिज हो नि त।
गर्वको कुरो, गर्व एकदम।
आज एउटा कमान्डेन्ट अफिसर, एउटा एनसिसी, आज गाउँकाहरूले पनि आज स्वागत गर्नु गर्ल्स स्कुलमा उहाँलाई एकदम स्वागत गर्नुको लागि बिहानदेखि नै पर्खिरहेको थियो, तर उहाँहरूको अहिले सपना सबै पुरा भइरहेछ।
पक्का धन्यवाद।
तो ये एनसीसी की तरफ से।
और जो लोकल कम्युनिटी है उनकी तरफ से ये हमारा welcome है। एंड अभी मैं रिक्वेस्ट करूंगा हमारे ग्रुप कमांडर ब्रिगेडियर मुकेश गुरुङ सेना मेडल से कि वो आए और कैडेट प्रतिमा राय, जिन्होंने माउंट एवरेस्ट समिट किया है, उनके लिए दो शब्द कहें। Thank you.
अब भने तपाईँहरूको समक्षमा 5 बङ्गाल एनसिसी क्याडेटका कमान्डेन्ट कर्नेल मुकेश गुरुङबाट प्रतिभा राईलाई, जो माउन्टेनियर हुनुहुन्छ हाम्रो घुमका चेली, उहाँलाई एक दुई शब्द बोलेर सम्बर्धना व्यक्त गर्ने भइरहेको छ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रा 5 बङ्गाल एनसिसीका कमान्डेन्ट ब्रिगेडियर मुकेश गुरुङ र प्रतिभा राई माउन्टेनियर, उहाँका माता र पिता पनि छेउमा बसिरहेका छन्।
हाम्रो यो क्याडेट प्रतिमा चाहिँ नि अहिले भर्खर फर्केर आउनु भएको छ। हाम्रो तर्फबाट सानो मुख मिठा गर्नको लागि हो, यति नै हो। र हाम्रो क्याडेट टुरको तर्फबाट र हाम्रो आफ्नो एनसिसी ग्रुप र फाइभ बेङ्गलको तर्फबाट नानीलाई र उहाँको परिवारलाई सानो मुख मिठा गर्ने आउनुहोस्। र हाम्रो एनसिसी ग्रुप दार्जिलिङ र सिक्किम र हाम्रो ग्रुपको हिस्सा छ 4 बेङ्गल बटालियन, यो सिलिगुडीमा छ र उहाँको सेन्ट जोसेफ्स कलेज, जसको कि स्टुडेन्ट क्याडेट प्रतिमा राई हुनुहुन्छ र उहाँलाई आज हामीले आफ्नो सक्सेसफुल माउन्ट एभरेस्ट, माउन्ट सागरमाथालाई सब्मिट गरेर आउनुको उपलक्ष्यमा उहाँलाई हामी आज आफ्नो घर फर्किनुको समयमा welcome back गरिरहेको छु। र ठुलो कुरा चाहिँ नि नानीले सब्मिट गर्यो, बहुत राम्रो अकम्प्लिसमेन्ट गर्नुभयो र त्यसमा आमा बाबुको तर्फबाट र परिवारको तर्फबाट धेरै कुरा चाहिँ नि सेफ रिटर्न ठिकठाक सब्मिट गरेर वापस फर्केर आयो भनेर त्यो पनि एउटा एकदम ठुलो कुरा हो। किनभने माउन्ट एभरेस्ट एक्सपिडिसन गर्नु त्यसमा धेरै जोखिमको कुरा र हर एक्सपिडिसन सक्सेसफुल हुन्छ भनेर त्यस्तो पनि कुरा होइन। तर त्यसको बावजुद पनि एनसिसी टिमको जो एउटा एक्सपिडिसन थियो, हाम्रो नेसनल क्याडेट कोरबाट एउटा 10 एनसिसी क्याडेटको टिम गएको थियो र उहाँको एक्सपिडिसन लिडर चाहिँ नि हाम्रो कर्नल राजेश जोशी हुनुहुन्छ, जो कि एचएमआई दार्जिलिङको प्रिन्सिपल पनि हो अहिले। उनी खुद चाहिँ नि यो एक्सपिडिसनमा गएको थियो र उनको नेतृत्वमा 10वटा हाम्रो एनसिसीको क्याडेट अल इन्डियाबाट सिलेक्ट गर्यो। त्यो सिलेक्सन निकै टफ थियो, तर प्रतिमाले चाहिँ नि आफ्नो डिटर्मिनेसन, आफ्नो विल र आफ्नो करेज देखाएर सक्सेसफुल सेलेक्सनमा उनी चाहिँ नि नोमिनेट हुनुभयो र अल इन्डियामा 10वटापट्टि उनी चाहिँ नि एउटा क्याडेट हुनुहुन्छ। र प्रतिमा चाहिँ नि तपाईँहरूको समक्षपट्टि छ, आउनुहोस्, welcome. हाम्रो समक्षमा चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यान हुनुहुन्छ, उहाँलाई मेरो तर्फबाट हार्दिक शुभकामना र आउनुलाई बहुत बहुत आभारी।
र हालैमा हाम्रा दार्जिलिङ म्युनिसिपालिटीका चेयरम्यान दिपेन ठकुरी पनि आउनुभयो।
र नानीले चाहिँ नि आफ्नो एडभेन्चरको पर्स्युटमा 2023-24बाट आफ्नो ट्रायलहरू गरेको। पहिले चाहिँ नि उहाँले आफ्नो बेसिक माउन्टेनियरिङ कोर्स गर्नुभयो, एचएमआईमा नै गर्नुभयो। त्यसको बादमा फेरि बिचमा अरू पनि एक्सपिडिसनमा हिस्सा लियो। त्यसमा चाहिँ नि एउटा माउन्ट अबुगामी भनेर उत्तराखण्डमा एउटा माउन्टेन छ, त्यो एक्सपिडिसनमा पनि उहाँले सक्सेसफुली हिस्सा लियो। त्यस्तो गर्दै गर्दै उहाँको कन्फिडेन्स पनि राम्रो भयो र सेलेक्सन गर्ने टिमहरूले पनि उहाँलाई सेलेक्ट गर्यो। त्यसरी सेलेक्सन भएर फेरि प्री माउन्ट एभरेस्टमा जानुको लागि सेलेक्सनमा उनी सियाचिन बेस क्याम्पमा पनि गएर हिस्सा लियो। त्यो सियाचिन बेस क्याम्पमा गएर बल्ल उहाँलाई टिमको लागि सर्टलिस्ट गर्यो र त्यसपछि फेरि दिल्लीमा गएर हाम्रो एडभेन्चर विङको मुनि पुरै क्याडेट्सहरूलाई जो सर्टलिस्ट गरेको थियो उहाँलाई दोबारा चेक गर्ने, अरू उनको टेक्निकल फिजिकल क्वालिफिकेसनहरू हेर्ने, त्यसरी गरेर बल्ल नानीलाई फेरि एभरेस्ट एक्सपिडिसनमा जाने मौका पायो। र त्यो मौका पाउने कुरा नै एउटा एकदम ठुलो अचिभमेन्ट हो। अरू नानी यङ छ भनेर अगर कसैलाई यस्तो लाग्छ कि it is very easy, त्यस्तो कुरा होइन। Very few qualified and professional Everest or mountaineers can actually attempt to do a expedition to Mount Everest. उहाँको पढेको स्कुल, यो स्कुलमै नै उहाँलाई हामीले welcome back गर्ने एउटा यो सानो सेरेमनी गर्दैछौँ। र नानीलाई हाम्रो तर्फबाट बहुत बहुत शुभकामना छ र त्यसै गरेर उसको परिवारलाई पनि, आमालाई बाबालाई पनि र सानो बहिनीलाई पनि र हाम्रो तर्फबाट पुरा फाइभ बेङ्गलको जो टिम आउनु भएको छ लेफ्टिनेन्ट कर्नल भास्करको सङ्घमा साहबहरू हुनुहुन्छ, हाम्रो नानी क्याडेटहरू पनि हुन्छ यहाँ उपस्थित छ र उहाँ सबैको तर्फबाट तपाईँलाई बहुत बहुत शुभकामना। अरू गड ब्लेस, सेफ रहनु, अरू राम्रोहरू अगाडि गर्नु होइन। अरू आउनेवाला समयमा हामीले 25 जुनमा नानीलाई फेलिसिटेट गर्ने प्रोग्राम गरिरहेको छौँ र हामीलाई सेयर गर्न माग्छ भने नानीको तर्फबाट। Over to you.
First चाहिँ हाम्रो कलेजमा चाहिँ क्याम्पको फर्म आएको थियो, त्यहाँदेखिको चाहिँ मैले चाहिँ सोधेँ, मतलब सिनियरहरूले भन्नुभयो कि क्याम्पको फर्म आएको छ, जो जो गर्छ गर्नु भनेर चाहिँ भन्नुभयो। त्यहाँदेखि चाहिँ मैले भनेँ कुन चाहिँ क्याम्पको फर्म आएको छ सिनियर? अनि सिनियरले चाहिँ भन्नुभयो एभरेस्टको। अन्त अब एभरेस्ट भनेपछि त सबैले गर्नु चाहन्छ, वर्ल्डको हाइएस्ट पिक हो। त्यहाँदेखिको अन्त मलाई पनि जोस आएको थियो, मैले सोचेँ अँ म पनि गर्छु भनेर। त्यहाँदेखि चाहिँ मैले फर्महरू भरेँ। त्यहाँदेखि चाहिँ फर्स्ट चाहिँ हाम्रो युनिटमा सेलेक्सन भएको थियो दुईपल्ट। त्यहाँदेखिको युनिटमा सेलेक्सन भएर चाहिँ म सेलेक्ट भएको थिएँ युनिटमा चाहिँ। त्यहाँदेखिको युनिटमा सेलेक्ट भएपछि चाहिँ फेरि हामीलाई सिलगढी बोलाएको थियो डाइरेक्टरेटको सेलेक्सनको लागि। डाइरेक्टरेट चाहिँ के हो भन्दाखेरि हाम्रो वेस्ट बेङ्गल एन्ड सिक्किम चाहिँ जोइन्ट डाइरेक्टरेट हो। त्यसमा चाहिँ वेस्ट बेङ्गलमा जति एनसिसी क्याडेट छ अनि सिक्किममा जति एनसिसी क्याडेट छ त्यसमा सेलेक्सन हुन्छ। अनि सिक्किमकोहरू पनि आएको थियो सिलगढी सबै सेलेक्सनको लागि दिनुको लागि। अनि म पनि यता वेस्ट बेङ्गलबाट चाहिँ गएको थिएँ। त्यहाँदेखि चाहिँ हामी कति 16जना कति चाहिँ सेलेक्ट भएको थियो वेस्ट बेङ्गल एन्ड सिक्किमबाट चाहिँ। Then after चाहिँ त्यसमा पनि म सेलेक्ट भएँ। त्यहाँदेखि हाम्रो फिजिकल then after चाहिँ सिलगढीमा सेलेक्ट भएपछि चाहिँ हाम्रो दिल्लीको लागि फेरि सेलेक्ट भयो। त्यहाँदेखि दिल्लीमा चाहिँ सबै अल इन्डियाबाट चाहिँ सबै स्टेटबाट चाहिँ आएको थियो, म्याक्सिमम् 250 क्याडेट चाहिँ आएको थियो। इन्डियामा चाहिँ एनसिसी क्याडेट चाहिँ मतलब 17 लाख अबभ छ एनसिसी क्याडेट्स। त्यसबाट चाहिँ हाम्रो जुन यो एक्सपिडिसन्सको टिम लिडर हुनुहुन्थ्यो कर्नल अमित विज सर, ऊ चाहिँ एभ्री स्टेटमा गएर चाहिँ सेलेक्ट गर्नुभएको थियो सरले चाहिँ सबै स्टेटमा गएर। त्यहाँदेखिको सबै स्टेटबाट चाहिँ सेलेक्ट भएर चाहिँ टोटल चाहिँ हामी 250 चाहिँ आएको थियो दिल्लीको लागि अल इन्डियाबाट। त्यहाँदेखि फेरि दिल्लीमा पनि सेलेक्सन प्रोसेस भयो हाम्रो। त्यहाँदेखिको दिल्लीमा अल ओभरबाट सेलेक्सन भएपछि त्यहाँदेखिको फेरि दिल्लीमा पनि सेलेक्ट भयो म। त्यहाँदेखि चाहिँ हाम्रो अब आधीले चाहिँ बिएमसी गरेको थियो, त्यो जुन सेलेक्सन थियो त्यो सेलेक्सन प्रोसेसमा चाहिँ पुरै यस्तो एनसिसी क्याडेट्सहरू थियो जसले चाहिँ पहिला नै माउन्टेनियरिङ गरेको थियो। किनभने एनसिसीमा चाहिँ सालमा दुईपल्ट चाहिँ माउन्टेनियरिङ एक्सपिडिसन गराउँछ हरेक साल। त्यहाँदेखिको चाहिँ पहिलानिर नै गरेको केटीहरू पनि पुरा आएको थियो। अन्त सेल्फ डाउट चाहिँ यही थियो कि अब उनीहरूले बिएमसी जुन चाहिँ बेसिक माउन्टेनियरिङ कोर्स हो त्यो पनि गरिसकेको छ, अब उनीहरूले एक्सपिडिसन पनि गरिसकेको छ। अन्त मनमा चाहिँ यही डर थियो कि अब हुन्छ कि हुँदैन टाइपको। त्यहाँदेखिको चाहिँ फेरि दिल्लीमा सेलेक्सन भयो। त्यहाँदेखि दिल्लीमा सेलेक्ट भएँ।
त्यहाँदेखिको चाहिँ हाम्रो प्री एभरेस्टको लागि गएको थियो, जुन चाहिँ माउन्ट आबु गामिन थियो। त्यसमा चाहिँ टोटल क्याडेट 36 क्याडेट मात्रै सेलेक्ट भयो 250बाट 36 चाहिँ, तर बोइज एन्ड गर्ल्स मिक्स थियो। त्यहाँदेखि त्यसमा सेलेक्ट भयो। त्यहाँदेखिको चाहिँ माउन्ट आबु गामिन लगेर गएको थियो हामीलाई, त्यो चाहिँ प्री एभरेस्टको लागि। त्यो चाहिँ त्यसको हाइट चाहिँ थियो 7355 meters थियो। त्यो चाहिँ टेक्निकल पिक थियो, मतलब अलिक हार्डै थियो त्यो पिक चाहिँ। त्यहाँदेखि हामीलाई त्यो पिकको लागि लगेर गयो। त्यो चाहिँ पिक चाहिँ pre Everest plus selection process चाहिँ थियो हामीलाई। अब त्यहाँबाट पनि सेलेक्सन फेसै चल्दै थियो। त्यहाँदेखि सेलेक्सन सबै लोड क्यारी गर्नु थियो, सबै हाम्रो आफै खुद गर्दै थियो। हामी सबै कुन थियो केही हेल्प गर्थेन, जस्ट गाइड मात्रै गर्नुहुँदै थियो सरले। त्यहाँदेखिको चाहिँ सेलेक्सन प्रोसेस भयो, 36 क्याडेट हामी गएको थियौँ प्री एभरेस्टको लागि। त्यहाँदेखि 36बाट फेरि सेलेक्सन मतलब छाट्यो, अल इन्डियाबाट 16जना मात्रै छाटेको थियो। त्यहाँदेखि हाम्रो टोटल चाहिँ थियो भ्याकेन्सिज 10 थियो, 10 भ्याकेन्सिज थियो, 5 गर्ल्स एन्ड 5 बोइज मात्रै थियो अल इन्डियाबाट। त्यहाँदेखिको चाहिँ 16 हामी छानेको थियो लास्टमा प्री एभरेस्टबाट। Then after चाहिँ जो जसले बिएमसी गरेको छैन तिनीहरूलाई चाहिँ पहिला चाहिँ बिएमसी गर्नुको लागि पठायो हामीलाई। जस्तै मेरो त यता एचएमआई छेउमा थियो, त्यही भएर चाहिँ मलाई एचएमआईमै गराउनु भयो दार्जिलिङमा। त्यहाँदेखिको मैले त्यहाँबाट बिएमसी गरेँ। त्यहाँदेखि 16बाट चाहिँ फेरि हामीलाई सियाचिन विन्टर ट्रेनिङको लागि लगेको थियो, जुन चाहिँ सियाचिन ग्लेसियरमा चाहिँ हामीले ट्रेनिङ गरेको थियो, जुन चाहिँ अब वर्ल्डको हाइएस्ट ब्याटल फिल्ड हो सियाचिन। त्यहाँ चाहिँ हामीलाई ट्रेनिङ गराएको थियो, विन्टर फुल ग्लेसियर ट्रेनिङ गराएको थियो। ट्रेनिङ प्लस सेलेक्सन फेसै थियो त्यो पनि। त्यहाँदेखि त्यहाँ 16 हामी क्याडेट्सहरू थियौँ। त्यहाँबाट 16बाट चाहिँ फेरि लास्ट फाइनल थियो। त्यहाँदेखि त्यतिखेर चाहिँ सबै फेरि मतलब फिजिकल मात्रै भएर हुन्थेन, हाम्रो मेडिकल एभ्री डे हुन्थ्यो, मेडिकल टेस्टहरू सबै उनीहरूले चेक गर्नुहुन्थ्यो, मेडिकली फिट पनि हुनुपर्थ्यो। कतिजना त फर्स्ट फर्स्टमा मेडिकली नै पनि आउट हुँदै गयो। त्यहाँदेखिको चाहिँ लास्ट 16 थियो हामी सियाचिनसम्म चाहिँ। त्यहाँदेखि सियाचिनदेखिको चाहिँ हामी लास्ट फाइनलमा चाहिँ 10 क्याडेट चाहिँ सेलेक्ट भएको थियो, 5 चाहिँ केटा 5 केटी चाहिँ अल इन्डियाबाट। अनि 5जना केटीमा चाहिँ मेरो पनि नाम थियो। त्यहाँदेखिको चाहिँ अन्त मतलब घर पठाउनु भयो। घर पठाएर चाहिँ त्यहाँदेखि चाहिँ भन्नुभएको थिएन हामीलाई रिजल्ट, अब सियाचिनको ट्रेनिङ आफ्टर मतलब कल आउँछ, जसको सेलेक्सन हुन्छ कल आउँछ भन्नुभएको थियो। त्यहाँदेखि चाहिँ हामी गएको थियौँ। त्यहाँदेखि चाहिँ फेरि पछि बाद चाहिँ फाइनल सेलेक्ट भयो भनेर चाहिँ हाम्रो टिम लिडर जो हुनुहुन्थ्यो कर्नल अमित विज सर, उहाँले चाहिँ कल गर्नुभयो अनि भन्नुभयो कि एभरेस्टको लागि सेलेक्ट भएको छ, अन्त अब प्यारेन्ट्सहरू अग्री गर्नुहुन्छ कि हुँदैन भनेर। त्यहाँदेखिको चाहिँ प्यारेन्ट्सहरूसँग बोल्नुभयो। अनि प्यारेन्ट्सहरूले पनि मतलब अब इन्डियन आर्मी भनेपछि त अब सबैको माथि ट्रस्ट हुन्छ। त्यहाँदेखि चाहिँ प्यारेन्ट्सहरूले पनि हुन्छ मतलब पठाउँछु भनेर भन्नुभयो। त्यहाँदेखिको चाहिँ यसरी चाहिँ मेरो एभरेस्टको जर्नी चाहिँ स्टार्ट भएको, कसरी सेलेक्ट भएको भन्दाखेरि चाहिँ त्यो थियो एभरेस्टको सेलेक्सन प्रोसेस चाहिँ यस्तो यस्तो हुँदै सेलेक्ट हुँदै गएको। Then after जब हामी एभरेस्टको लागि गयो, मतलब मेरो एभरेस्टको एक्सपिरियन्स चाहिँ के थियो भन्दाखेरि चाहिँ फर्स्ट दिन जब हामी एभरेस्टको बेस क्याम्प पहुँच्यो, त्यो चाहिँ 5364 मिटर हाइटमा थियो। त्यो एभरेस्ट जाको बेस क्याम्प जानुभन्दा अगाडि हामी नेपालमा अझै एउटा माउन्टेन चढेको थियो, माउन्ट लबुचे। त्यो चाहिँ हाइट थियो 6180 मिटर थियो। त्यो माउन्टेन चढेको थियो। त्यो माउन्टेन चाहिँ हेभी मतलब टेक्निकल थियो, यस्तो उपर थियो। त्यहाँदेखिको चाहिँ हामीले सोच्यो अब यो 6000को माउन्टेनै यस्तो साह्रो छ भने त अब अर्को माउन्ट एभरेस्ट त झन् वर्ल्डको हाइएस्ट पिक हो, अब झन् त्यो झन् कति टफ हुन्छ होला भनेर चाहिँ हामीले सोचेको थियो। तर हामी मेन्टली प्रिपेयर थियो, किनभने हामीलाई सिन्स लास्ट 8 मन्थ्सदेखिको हामीलाई फिजिकल ट्रेनिङ गराउनु हुँदै थियो। त्यहाँदेखिको जुन सरहरूको जुन एक्सपेक्टेसन्स सपोर्ट थियो त्यसको पनि त्यसले गर्दा पनि हामी सबैजना मोटिभेट थियो। त्यही भएर चाहिँ मतलब सबैजना यही थियो कि गर्नैपर्छ, चढ्नैपर्छ, 10 क्याडेट सेलेक्ट भएको छ त 10 चढेर आउनुपर्छ भन्ने चाहिँ हाम्रो मतलब मोटिभ थियो। त्यहाँदेखिको चाहिँ हामी त्यो माउन्ट लबुचे चढेर चाहिँ बेस क्याम्पको लागि मुभ भयो। बेस क्याम्पमा गयो, त्यहाँदेखिको फर्स्ट क्याम्प 2सम्म रोटेसन गयो, क्याम्प 2देखिको फेरि ब्याक आयौँ हामी। त्यहाँदेखिको चाहिँ वेदर बिग्रेर चाहिँ हाम्रो खास समिट चाहिँ 14 तारिकको हाम्रो प्लानिङ थियो, सरले 14 तारिकको प्लानिङ गर्नुभएको थियो, तर वेदर राम्रो छैन भनेर चाहिँ हामी चाहिँ 14 तारिकको लागि गएन। त्यहाँदेखिको चाहिँ हामी 14 तारिक चाहिँ खास हाम्रो समिट हुन्थ्यो, तर 14 तारिक हामी चाहिँ मुभ भयो फेरि बेस क्याम्पबाट रातभरि। त्यहाँदेखिको अब माउन्टेनमा चाहिँ फेरि यस्तो हुँदो रहेछ कि मतलब दिनमा एकपल्ट पनि मुभ गर्दैन, राति मात्रै हिँड्नुपर्छ। जस्तै बेलुका 11 बजीमा हामीले क्लाइम्बिङ स्टार्ट गऱ्यो भने बिहानको 11 बजी 12 घन्टा 11 घन्टा कन्टिन्युसली हिँड्नुपर्छ, किनभने डे टाइममा चाहिँ घाम पनि हुन्छ, त्यही भएर चाहिँ अब मतलब एनर्जी एक्स्ट्रा ड्रेन हुन्छ, क्रेभासेसहरू एभलान्चहरू आउने डर हुन्छ, त्यही भएर चाहिँ रातभरि हिँड्छ, हावा पनि कम्ती हुन्छ भनेर त हामी रातभरि हिँड्दै हिँड्दै त्यहाँदेखि जब हामी क्याम्प 2 पुग्यो, पहिल्यै क्याम्प 2 एक खेप त गएको थियो रोटेसनको लागि, हाइट गेनको लागि। Then after आयो, त्यहाँदेखिको जुन सेकेन्ड फाइनल पुसको लागि गएको थियो हामी क्याम्प 3। क्याम्प 3 त हाम्रो लागि फर्स्ट टाइम थियो, अनि क्याम्प 3देखिको हामीले अक्सिजन पनि युज गर्नु थालेको थियो। जस्तो क्याम्प 3 पुग्यो त्यहाँदेखिको त हामीले जस्तो पहिला जब अक्सिजन युज गरेको थियो त्यस एकदम हेडेकहरू भएर भमिटिङ भएर खानै खानु मन नलाग्ने, बस पानी मात्रै खाएको खाएको कन्टिन्युसली 3 दिन हामीले केही खाना खान पनि त्यतिकै हिँडेको हिँडेको रातभरि हिँडेको हिँडेको। त्यहाँदेखि जस्तो हामीले अक्सिजन युज गर्नु थाल्यो त्यहाँदेखिको चाहिँ मतलब एनर्जी ड्रेनै भएन, मतलब जस्तो अहिले हामी यसरी नर्मल्ली हिँड्छ हिल्समा त्यस्तै फिल हुने जस्तो अक्सिजन भयो।
जस्तो अक्सिजन निकाल्यो दुई कदम पनि हिँड्नु नसक्ने। अनि माथि चाहिँ अब माउन्टेनमा चाहिँ अक्सिजनको चाहिँ कति ठुलो रोल रहेछ भनेर चाहिँ त्यहीँ थाहा पायौँ हामीले। अनि जति पनि अब क्लाइम्बर्सहरू हुन्छ जो चाहिँ विदाउट अक्सिजन क्लाइम्ब गर्छ उनीहरू चाहिँ अब उनीहरूलाई चाहिँ ह्युज रेस्पेक्ट छ, किनभने विदाउट अक्सिजन त दुई कदम पनि हिँड्नु सकेन हामी। उनीहरू त विदाउट अक्सिजन कतिजना हुनुहुन्छ जस्तो माउन्ट एभरेस्ट समिट गरेको छ, उनीहरूले अब उनीहरूलाई ह्युज रेस्पेक्ट छ। त्यहाँदेखिको हामी क्याम्प 3 गयो, क्याम्प 3मा रेस्ट गऱ्यौँ दिनमा 3 बजीदेखिको रेस्ट गरेर क्याम्प 3देखिको फेरि रातिको 2 बजी चाहिँ हामीले क्लाइम्ब स्टार्ट गऱ्यो, रातभरि हिँड्यौँ। क्लाइम्ब 4 पुगेको थियो। क्याम्प 4मा चाहिँ क्याम्प 4 चाहिँ 8000 मिटरमा छ, जुन चाहिँ डेड जोन भन्छ। अनि म र मेरो शेर्पा चाहिँ फर्स्ट पुगेको थियो क्याम्प 4मा। त्यहाँदेखि म चाहिँ पुरा थाकिरहेको थिएँ, मतलब सरहरू भन्नुभएको थियो सुत्नु हुँदैन, यो चाहिँ सुत्यो भने अगर 5 मिनट 10 मिनट सुत्यो भने त्यहीँ मतलब डेथ हुने चान्सेस हुन्छ, किनभने नामै डेड जोन हो। त्यहाँदेखिको चाहिँ मलाई एकछिन रेस्ट गर्नु मन थियो, कोही क्याडेट्सहरू आइपुगेको थिएन। त्यहाँदेखि चाहिँ एकछिन बाद चाहिँ 1.5 घन्टा जस्तो बाद चाहिँ क्याडेट्सहरू आयो, अरू क्याडेट्सहरू। त्यहाँदेखि मैले चाहिँ भनेँ एकछिन म रेस्ट गर्छु, मलाई टाइम टाइममा उठाउने गर्नु भने। त्यहाँदेखि चाहिँ ल भनेर चाहिँ क्याडेट्सहरूले उठायो। अन्त हामीले त्यहाँनिर चाहिँ 4 आवर्स चाहिँ रेस्ट गऱ्यो, किनभने 12 बजी हामी ए अरे नि 2 बजी हामी गएको थियो। त्यहाँदेखि चाहिँ 4 आवर्स रेस्ट गऱ्यो। त्यहाँदेखि चाहिँ हाम्रो चाहिँ खास चाहिँ 6 बजी चाहिँ फाइनल क्याम्प 4देखिको फाइनल समिटको लागि चाहिँ हाम्रो मुभ चाहिँ प्लानिङ थियो। तर फेरि पुरा डरलाग्दो विन्ड चल्दै थियो, त्यहाँदेखि 45 नटमा विन्ड चल्दै थियो। अन्त 45 नटमा माथि हामी समिटको लागि गयो भने त हामीलाई त हावाले पुरा उडाउँछ, किनभने अब डेन्जर हो त्यो चाहिँ भन्नुभयो, टिम लिडरले तलबाट कन्ट्याक्ट गर्नुभयो। त्यही भएर चाहिँ हामीले रेस्ट गऱ्यो। 1 घन्टा बाद चाहिँ वेदर क्लियर हुन्छ, अन्त 1 घन्टा बाद चाहिँ मुभ गर्नु भन्ने भन्नुभएको थियो। त्यहाँदेखि चाहिँ हुन्छ भनेर चाहिँ हामी 6 बजी थियो हाम्रो फाइनल समिटको चाहिँ प्लान, तर हामी 6 बजी मुभ गरेन, 7 बजी मुभ गऱ्यो। त्यहाँदेखि अगाडि पुरै क्लाइम्बरहरूले स्टार्ट गरेको थियो, एप्रोक्स 150 जस्तो क्लाइम्बर चाहिँ अगाडि गइसकेको थियो, हामीभन्दा अगाडि नै समिटको लागि निस्किसकेको थियो, पुरा ट्राफिक जाम थियो। त्यहाँदेखिको चाहिँ म र मेरो शेर्पा, अन्त त्यहाँदेखिको हाम्रो फाइनल लास्ट ब्रिफिङ भयो, कसो आफ्नो शेर्पालाई नछोड्नु यस्तो यस्तो ब्रिफिङ गर्नुभयो। त्यहाँदेखिको चाहिँ म र मेरो शेर्पा चाहिँ गयो। त्यहाँदेखि हामी क्रस गर्दै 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 गयौँ, म र मेरो शेर्पा। त्यहाँदेखिको चाहिँ लास्टमा चाहिँ अनि मैले माथि पुगेर चाहिँ मैले मेरो शेर्पालाई भनेँ कि अब कति छ, कति आइपुग्ने छ भन्दै भने। त्यहाँदेखि शेर्पाले भने अब बस आधी घन्टा मात्रै छ। अनि मलाई त फिलै भएको थिएन, मतलब यस्तो हिँडेको जस्तो फिलै भएको थिएन। मैले भने शेर्पालाई कि अन्त अहिले त अँध्यारै छ त, अब अहिले नै पुग्यो भने त अब फोटो त राम्रो आउँदैन, अँध्यारोमै आउँछ। त्यहाँदेखि मैले भनेँ शेर्पालाई, अन्त अलिक बिस्तारै जाउँ न फोटोको लागि भए पनि। अनि शेर्पाले भन्नुभयो अन्त तिमी यसरी हिँड्छौ भनेर बिस्तारै हिँड्नु भनेर बिस्तारै म र मेरो शेर्पा ट्राई गरेँ बिस्तारै हिँड्नुको लागि फोटोको लागि, तर थाहै पाएन, मतलब हिँडेको हिँडेको भएर त्यहाँदेखिको त अब यस्तो ध्वजाहरू देखेँ, फ्ल्यागहरू देखेँ। त्यहाँदेखि त मैले भनेँ शेर्पालाई कि आइपुग्यो भन्दै भने, अनि शेर्पाले भन्नुभयो कि अँ आइपुग्यो, यही हो समिट भन्दै भने। अनि मैले ला अन्त यो त अँध्यारै छ त भने। त्यहाँदेखि फोन भित्रै थियो मेरो। त्यहाँदेखिको चाहिँ अब त्यहाँदेखि म र मेरो शेर्पा गयो। त्यहाँ चाहिँ एउटा लाफिङ बुद्धको ठुलो स्ट्याचु रहेछ। त्यहाँदेखि चाहिँ मलाई डाइरेक्ट त्यहाँ पुग्ने बित्तिकै शेर्पाले लानुभयो त्यहाँनिर पहिला ढोग्नुको लागि। त्यहाँदेखि हामी दुईजना गयो सेफ्टी एङ्कर लगाएर, त्यहाँदेखि चाहिँ ढोक्यौँ। त्यहाँदेखिको चाहिँ शेर्पालाई भनेँ मैले फोटो खिचौँ अब चाहिँ भने, शेर्पाले ल भन्दै भने। त्यहाँदेखि फोन चाहिँ मैले डाउन सुटको भित्रपट्टि हालेको थिएँ, अनि सबै यो आइस सबै फ्रिज भएको थियो। त्यहाँदेखिको चाहिँ मेरो चेन पनि सबै जामेको थियो। त्यहाँदेखि त अब फोन त झिक्नु पऱ्यो, अब एभरेस्ट नपुगेको एकपल्टै आउनु पाउँछ, अब फोटो खिच्नु पऱ्यो। शेर्पालाई भने कि तपाईँको फोन झिक्नुहोस् न भनेर, शेर्पाले ल ल, अनि शेर्पाको फोन झिक्यो। शेर्पा दाईको क्यामेरा राम्रै छैन रहेछ। अनि शेर्पा दाईले मेरो राम्रो छैन क्यामेरा, तिम्रै झिक भन्दै भन्नुभयो। त्यहाँदेखि मैले हुन्छ एकछिन ल भनेर चाहिँ अन्त मतलब मनमा चाहिँ आउँथ्यो कि अब म ग्लोभ्स खोलेर चाहिँ म चेन यसो खोलेर जबरजस्ती गरेर निकाल्छु। फेरि अन्त अब हामी तर क्लासेसहरू भएको थियो कि मतलब माथि उयो हुन्छ, हातमा चिलबिलेनहरू हुन्छ विन्डको कारणले भनेर माइन्डमा त्यो पनि थियो। तर फेरि मलाई त भित्र त फिलै भएको थिएन चिसो भएको। अनि मैले होस् म रिस्क लिन्छु भनेर चाहिँ ग्लोभ्स खोलेर चाहिँ मैले चेन जबरजस्ती गरेर चाहिँ खोलेँ, चेन निस्क्यो। त्यहाँदेखि फोन हेर्दा त फोन त सबै फ्रिज भइसक्यो, फ्रिजमा हालेको जस्तै रहेछ, आइसक्रिम जस्तै। त्यहाँदेखि के गर्नु गर्नु भयो। त्यहाँदेखि चाहिँ पुरा मैले त्यो फोन अन गरेर चाहिँ जहाँ जहाँ फिङ्गर प्रिन्ट मतलब जहाँ जहाँ प्याटर्न छ त्यहाँ त्यहाँ मात्रै कोट्याएँ यसरी त्यो प्याटर्न खोल्नुको लागि मात्रै। त्यहाँदेखिको चाहिँ खोलेँ, त्यहाँदेखिको चाहिँ शेर्पालाई दिएँ। त्यहाँदेखि चाहिँ हामी दुईजना पुरा फोटो शेर्पा र, किनभने म र मेरो शेर्पा मात्रै फर्स्ट पुगेको थियो त्यो दिन, 3 बजी नै पुगेको थियो। खास हाम्रो मतलब यस्तो प्लानिङ चाहिँ थियो हामी 5 नत्र 6 बजी चाहिँ पुग्छ होला, जुन टाइममा हामीले स्टार्टिङ गरेको थियो त्यो हिसाबले चाहिँ 5 या 6 बजी चाहिँ हामी पुग्छ होला भनेर चाहिँ हाम्रो टिम लिडरले चाहिँ मतलब सोच्नु भएको थिएछ। तर हामी चाहिँ म र मेरो शेर्पा चाहिँ 3 बजी पुग्यो। त्यहाँदेखि अँध्यारोमै म र मेरो शेर्पा अनि हामी दुईजना फोटो खिचेपछि भक्कु सबसेभन्दा फोटो समिटको बेसी म र मेरो शेर्पाकै आएको छ हाम्रो टिममा, भिडियो पनि हाम्रै बेसी आएको छ, फोटो पनि हाम्रै बेसी। त्यहाँदेखि बिस्तारै बिस्तारै चाहिँ अरूहरू पनि आउनु थाल्यो। त्यहाँदेखिको चाहिँ अघि मतलब उयोहरू त्यहाँदेखिको चाहिँ हामीले फोटो खिच्यौँ आफ्नो मतलब आफ्नो इन्डियाको फ्ल्याग, अब वर्ल्डको हाइएस्ट पिक जो कि माउन्ट एभरेस्ट हो, त्यहाँनिर आफ्नो इन्डियाको फ्ल्यागलाई।
तपाईँले समिटमा कति देरसम्म रोक्नु?
समिटमा हामी 40 या 40 मिनट जस्तो रोक्यो, because हामी 3 बजेर 5मा थियौँ। अनि लास्ट चाहिँ हाम्रो लास्ट त्यहाँबाट जाँदाखेरि चाहिँ मैले एउटा सरको फोटो खिच्दाखेरि चाहिँ 3:40सम्म चाहिँ त्यो 3:40को चाहिँ एउटा पिक थियो, त्यो चाहिँ लास्ट पिक मैले खिचिदिएको थिएँ सरको।
सरहरू र आफ्नो त्यो 10 मेम्बरको जो टिम थियो उनीहरू कति कति बजी आउनुभयो?
हाम्रो मतलब क्याडेट्सहरू चाहिँ यस्तो अप्रोक्स 4 बजे 4:15हरूको आउनुभयो। त्यहाँदेखिको सरहरू जुन चाहिँ सरहरू हुनुहुन्थ्यो हाम्रो मतलब पिआई स्टाफहरू हुनुहुन्थ्यो, उनीहरू चाहिँ अलिक लेटै आउनुभयो।
पछाडिबाट
हजुर, उनीहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ ट्राफिकमा फस्नुभयो। अनि म र मेरो शेर्पाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ हाम्रो फेरि त्यहाँनिर सबैको एउटै हुन्छ डाउन सुट, त अब को आफ्नो शेर्पा हो चिन्दैन। तर हाम्रो चाहिँ के थियो भने चाहिँ एउटामा इन्डियाको फ्ल्याग थियो, एउटामा चाहिँ एनसिसीको फ्ल्याग थियो। अनि टाढैबाट चिन्ने। अन्त मेरो शेर्पा र मैले चाहिँ के प्लान गरेको थियो भन्दाखेरि चाहिँ शेर्पा अगाडि हिँड्नुभयो भने म पछाडि हिँड्नु भयो भने शेर्पा हिँडेको हिँडेको हुनुहुन्छ त म पछाडि छोडिन्छु। त्यही भएर चाहिँ म र मेरो शेर्पाले चाहिँ के प्लान गर्यो भन्दाखेरि चाहिँ म अगाडि हिँड्छु, शेर्पा दाइ चाहिँ पछाडि हिँड्नुहुन्छ। अन्त चाहिँ हामी त्यसरी शेर्पाले चाहिँ मलाई फलो गर्छ।
माथि समिट पुग्ने बेलामा बाटो कसरी चिन्यो?
बाटो त्यहाँ एउटा रोप फिक्स रोप हुन्छ त्यहाँनिर, अनि सबैको राति त टर्च आउने हुन्छ, अनि फिक्स रोपमा त्यही रोपलाई फलो गर्दै गर्दै गयो। अनि डेन्जर चिज चाहिँ के हुन्छ भने रोप चाहिँ एउटै मात्रै फिक्स हुन्छ, उकालो जानु पनि त्यही रोप, ओह्रालो आउनु पनि त्यही रोप। रोप चाहिँ रोप अलरेडी फिक्स गरेको हुन्छ।
टर्च भनेपछि यता यसमा
हजुर हजुर, टर्चले, हजुर टर्चले गर्दा त्यो रोप चाहिँ थाहा पाउँछ त्यहाँनिर चाहिँ।
र त्यो दिन चाहिँ नि समिटको बेलामा चाहिँ नि माथि कस्तो थियो त्यो मौसम, कस्तो थियो हावाहरू कस्तो थियो?
हजुर, जब म र मेरो शेर्पा दाइ पुग्यो त्यतिखेर चाहिँ सबै अँध्यारो थियो, कालै जस्तै राति हुन्छ त्यस्तै थियो। अन्त पछि जुन हाम्रो पिआई सरहरू पुग्नुभयो त्यतिखेर चाहिँ सरहरूले भन्नुभएको चाहिँ पुरा विन्ड चढ्यो, जस्तै सनराइज हुनु थाल्छ त्यतिखेर चाहिँ विन्ड पनि त्यतिकै डेन्जर आउँछ भन्दै थियो। त्यतिखेर त हामी त ब्याक भएर तल आइपुगिसकेको थियौँ। अन्त पछि सरहरूले भन्नुहुँदै थियो कि सरहरू ट्राफिक जाममा फस्यो, त्यति नै खेर चाहिँ विन्डहरू पुरा चढ्यो त्यस्तो भन्दै भन्नुहुन्थ्यो।
समिट गरेर फेरि तपाईँ चाहिँ नि कुन क्याम्पमा आउनुभयो?
समिट गरेर चाहिँ हामी चाहिँ क्याम्प 4मा आयो। क्याम्प 4मा जुन हामीले चाहिँ त्यो वाटर बोतलहरू छोडेको थियो त्यो लिएर चाहिँ डाइरेक्ट हामी क्याम्प 2मा गयो, किन क्याम्प 4मा रेस्ट गर्ने एकदम पुरा आएर, किनभने डेड जोन हो, त्यहाँ रेस्ट गर्नु दिनु हुँदैन। अनि क्याम्प 3 पनि लोत्से फेस भनेको त्यो डेन्जर छ, यस्तो भिड छ त्यहीँनिर क्याम्प 3 छ। मतलब अब त्यहाँ खुट्टा अब केही चिप्लियोहरू भने डाइरेक्ट।
क्याम्प 3को नाम चाहिँ नि लोत्से।
हजुर, क्याम्प 3को नाम चाहिँ लोत्से होइन कि एउटा चाहिँ मतलब यस्तो लोत्से माउन्टेन जुन चाहिँ छ, हजुर लोत्से फेस त्यहाँनिरै छ, अनि त्यही भएर चाहिँ क्याम्प 3 भन्यो।
अरू केही स्पेसल त्यस्तो केही एक्सपिरियन्सहरू तपाईँले सेयर गर्नु?
हजुर, स्पेसल चाहिँ के थियो भन्दाखेरि
हामी यो सानो उसलाई welcome गर्ने सेरेमनीलाई अब आस्ते हामी क्लोज गर्न माग्छौँ र पछाडि चाहिँ नि अलिकति सानो जलपानको बन्दोबस्त गरेछ र खास उहाँको पेरेन्ट्सहरूलाई पनि र अब यति दिनको बादमा नानी घर फर्केछ त अब उसलाई पनि समय दिनु पऱ्यो आफ्नो परिवारसित समय बिताउनलाई। एकबार फेरि हाम्रो सबैको तर्फबाट र म्युनिसिपल चेयरम्यान पनि आउनुभएको छ, उहाँको तर्फबाट पनि सबैलाई अभिवादन, शुभकामना है।
इन्टरनेसनल भयो। जब मैले आफ्नो देशको फ्ल्याग इन्डियालाई रिप्रेजेन्ट गर्दै थिएँ त्यतिखेर मलाई पुरा प्राउड फिल हुँदै थियो।
र एउटा कुरो चाहिँ साह्रो राम्रो कुरो के सुन्यो भने तपाईँ सक्सेस हुनुभयो तर तपाईँले कसैको ज्यान पनि बचाएर आउनुभएको छ भन्ने सुन्यो, यो अलिकति बताइदिनुहोस्।
हजुर हजुर, यो चाहिँ हामी ओह्रालो आउँदाखेरि चाहिँ एउटा शेर्पा दाइ चाहिँ बसिराख्नु भएको थियो, अनि हामी सबै ग्रुपमै थियौँ। अनि सोच्यो कि हामीले चाहिँ त्यो शेर्पा, मैले चाहिँ भनेँ मरेको होस्, अन्त साथीहरूले भन्यो होइन अलिक हल्लिँदैछ अगाडि गएर चेक गर, किनभने म अगाडि थिएँ। त्यहाँदेखि गएर हेर्दाखेरि चाहिँ साँच्चीमै अलिअलि चाहिँ उसको सास थियो। त्यहाँदेखि अक्सिजन हेरेको, अक्सिजन चाहिँ थिएन। त्यहाँदेखिको म र मेरो मैले चाहिँ एकछिन मेरो अक्सिजन दिएँ, त्यहाँदेखिको चाहिँ ऊ अलिक होसमा आयो। त्यहाँदेखि चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ हामीले माथिबाट अक्सिजन, त्यहाँ पुरा अक्सिजनहरू राखेको हुन्छ आधी आधी छोडेकोहरू, त्यहाँदेखिको चाहिँ अक्सिजन लिएर चाहिँ उसलाई त्यो अक्सिजन लगाइदियौँ। त्यहाँदेखि चाहिँ ऊ होसमा आउनुभयो। त्यहाँदेखि चाहिँ उसले भन्यो कि मतलब हामीले जाउँ भन्यो त्यो शेर्पा दालाई, त्यो शेर्पा दाले भन्नुभयो म एकछिनमा आउँछु, अब मेरो होस आयो, तिमीहरू जा भन्दै भन्नुभयो। अनि हामी चाहिँ आयौँ, त्यहाँदेखि शेर्पा दाले अक्सिजन
यो जुन चाहिँ तपाईँ फर्किँदै गर्दाखेरिको यो कुरो है, र तपाईँले अब तपाईँ त्यो एउटा फर्किँदै गर्दाखेरि अब त्यो अक्सिजन लेभलको जुन चाहिँ कुरो आउँछ है, र त्यसमा तपाईँले एउटा जुन प्रकारले गएर आफू त्यस्तो थकित भएर त्यो टाइममा तपाईँ रिटर्न हुँदै गर्दा पनि तर तपाईँले एउटा अर्को जग्गामा गएर त्यो अक्सिजन एउटा रिस्कमा लिएर आउनुभयो, कस्तो अनुभव भयो?
हजुर फर्किन ओह्रालो। मतलब त्यो टाइम चाहिँ यस्तो लागेको थियो कि मतलब अब त्यो जो नै मान्छे हो, मतलब अब हामी पनि त्यो प्लेसमा हुन सक्थ्यौँ होइन, तर अब अहिले कोही छैन कि हेल्प गर्नु सक्छ भने चाहिँ गरौँ भनेर। तर त्यो टाइममा चाहिँ आफू थाकेको फिलै भएन, स्पिड गएर अक्सिजन लिएर उसलाई लगाइदियो, अनि फिलै भएन कि म अब यस्तो क्लाइम्ब गरेर आएर थाकेको छु भनेर, त्यस्तो उयो नै भएन।
र आज जुन प्रकारले सिलगढीदेखि नै सबैले स्वागत गर्दै ल्यायो एउटा भव्य रूपमा है, आज अब हामीले देख्यौँ अब यो जुन एउटा घुम गर्ल्स स्कुलमा पनि आज एउटा सानो भए तापनि तपाईँलाई welcome गरेको छ, कस्तो भइरहेछ?
पुरा प्राउड फिल हुँदैछ। अनि म हाम्रो जुन कमान्डर सर हुनुहुन्छ, ब्रिगेडियर सर मुकेश सरलाई धेरै धेरै thank you भन्छु कि इतना राम्रो welcome गरिदिनु भएकोमा मलाई। अनि एभ्री टाइम सपोर्ट गर्नुहुन्थ्यो, कल गर्नुहुन्थ्यो, फ्यामिलीलाई भेट्नु आउनुभयो, अन्त सपोर्ट गर्नुभयो। अनि त्यही हो, इतना अब एभरेस्ट त चढिसकेँ, यो लाइफ टाइम एक्सपिरियन्स हो। अन्त जुन लाइफ टाइम म यो एभरेस्टलाई याद गर्छु, त्यस्तै सरहरूको सपोर्ट पनि म लाइफ टाइम याद गर्नेछु।
हस्, thank you. अन्त
कति दिनमा तपाईँ समिट गर्नुभयो?
हामी 4 दिनमा।
4 दिनमा।
हजुर।
कुन चाहिँ रुट जानुभयो?
हामी नेपालबाट, इन्डियाबाट त अलाउ छैन, किनभने यो नेपालमै हो, त्यही भएर चाहिँ नेपालबाटै गरेको हामी।
इन्डियन हो कि नेपाल?
Indian route.
एउटा काम गर्नु कि मेरो नम्बर एउटा नोट गरिराख्नु तिमीले कि। अन्त मलाई यो जुन चाहिँ पिकमा चढेको जुन चाहिँ भिडियो छ नि।